बालेन्द्र शाह नेतृत्वको सरकारलाई कसैले निरङ्कुश भनेका छन्, कसैले स्वेच्छाचारी भनेका छन् भने कसैले अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाएका छन्। यस्तै कसैले गरिब मारा भनेका छन् त कसैले जनता मारा भनेका छन्। 4 महिनाको अवधिमै अहिले प्रधानमन्त्री शाह र उनी नेतृत्वको सरकारको परिचय यस्तै बन्दै गएको छ। यी नेपाली जनताले आफ्नै शक्तिशाली सरकारमाथि गरेका सार्वजनिक टिप्पणीहरू हुन्। 5 महिना नपुग्दै झन्डै 2/3 नजिकको सरकारमाथि यस्ता गम्भीर आरोपहरू लाग्नुको मुख्य कारण सरकारको कार्यशैली नै हो। देशको शक्तिशाली व्यक्तिको रूपमा राज्य सत्ताको केन्द्रबिन्दुमा पुगेका बालेन्द्र शाहको आडमा देखाइएको स्वेच्छाचारिता र शासन व्यवस्थाले नै यस्तो परिचय बनेको हो। सत्ताको आडमा राज्यका प्रत्येक निकायमा गरिएको ठाडो हस्तक्षेपले अहिले सरकार आफैलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। प्रधानमन्त्री शाहको सचिवालय र कोर टिमले राज्यका संवैधानिक अङ्गदेखि स्वायत्त निकायमा गरेको दादागिरीले सरकारको स्वेच्छाचारितालाई मात्र उदाङ्गो पारेको छैन, जनमानसमै असन्तोष र आक्रोश बढाउँदै लगेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राहदानी विभाग, नेपाल प्रहरीदेखि राष्ट्र बैङ्क जस्ता निकायमा विधि र प्रक्रियाभन्दा प्रधानमन्त्रीको सचिवालय र कोर टिम हाबी हुँदाको परिणामस्वरूप सरकारको परिचय निरङ्कुश, स्वेच्छाचारी र अधिनायकवादी बन्दै गएको हो, जसका कारण अहिले सरकारी निकायहरूमा त्रासको वातावरण सिर्जना भएको छ। यति मात्र नभएर बैंकिङ क्षेत्र र कूटनीतिक वृत्तमा पनि यसले असहज वातावरण सिर्जना गरेको छ। प्रतिपक्षीहरूले सरकारलाई पटक पटक खबरदारी पनि गर्दै आएका छन्, तर सरकारको कार्यशैलीमा भने कुनै परिवर्तन आएको देखिँदैन।
संवैधानिक अङ्गहरू अथवा निकायहरू, संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री या मन्त्रीहरूलाई पनि बोलाएर छानबिन गर्न सक्छ, समातेर थुन्न सक्छ। त्यसलाई ल्याएर प्रधानमन्त्रीको सचिवालय अथवा सल्लाहकार लिएर उल्टै थुनिदिन्छ। अनि कहाँ रह्यो यो चाहिँ संवैधानिक व्यवस्था?
राज्यका संस्थाहरूमाथि राजनीतिक कब्जा स्थापित गर्ने प्रवृत्ति यहाँ प्रत्यक्ष देखिरहेको छ। यहाँ विधि, प्रक्रिया र संस्थागत उत्तरदायित्वभन्दा व्यक्तिनिष्ठ प्रभावलाई प्राथमिकता दिने कस्तो प्रशासनिक संस्कृतिको निर्माण।
पछिल्लो समय सुरक्षा संयन्त्रहरूमा सरकारको हस्तक्षेप बढेका विषयहरू सार्वजनिक भइरहेका छन्। सरकार गठनदेखि अहिलेसम्म स्वेच्छाचारी ढङ्गबाट नेपाल प्रहरीमाथि गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयले हस्तक्षेप गरेको भन्दै आलोचना पनि बढिरहेको छ। सरकार गठन लगत्तै हाई प्रोफाइल व्यक्ति पक्राउको श्रृङ्खलादेखि उद्योगी, व्यापारी र पत्रकार पक्राउको सन्दर्भमा समेत प्रहरीको दुरुपयोग भएको भन्दै विरोध भइरहेका छन्, जसमा पहिला राज्य सत्ताको दबावमा प्रहरीले पक्राउ गरेर थुन्ने र पछि अदालतले विधि प्रक्रिया र पर्याप्त आधार नभएको भन्दै रिहा गर्न आदेश दिने घटनाहरू दोहोरिरहेका छन्। यसबाट सरकारले प्रहरीमाथि हस्तक्षेप गरेको बुझिन्छ। त्यसमाथि सत्तापक्षकै सांसदहरूले प्रहरी प्रमुखलाई नै हटाउनु पर्ने जस्ता अभिव्यक्ति दिनुले पनि प्रहरीको स्वायत्ततामाथि सरकारले अङ्कुश लगाउन खोजेको भन्दै विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्।
प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ। हामीले लागेको वर्दी हेरेर तलकाले पाइन्छन्, एक्लै खाएका होलान् भन्ने लागेको भए यो हामीले किने हो।
यस्तै सरकारले बैंक तथा वित्तीय संस्थाको नियमनकारी निकायका रूपमा रहेको नेपाल राष्ट्र बैंकको क्षेत्राधिकारमाथि हस्तक्षेप गर्दै 4 महिनामा 2 ठूला वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतलाई पक्राउ गर्यो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लगाएर बैंकका कर्मचारी र सञ्चालक विरुद्ध अदालतमा मुद्दा दर्ता समेत गर्यो। तर सरकारले बैंक नियमनको क्षेत्राधिकार पाएको राष्ट्र बैंकलाई रमिते बनायो। सरकारको यो कदम विरुद्ध न राष्ट्र बैंक बोल्यो न प्रहरीले नै आफ्नो अडान लिन सक्यो। सरकारले जे भन्यो त्यही गर्दै गयो। राज्यका स्वायत्त निकायमा सरकारले गरेको यस्ता हस्तक्षेपकारी गतिविधिकै कारण अहिले सरकारलाई गम्भीर आरोपहरू लागिरहेका छन्। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा गरिएको केरकार र शक्तिको आडमा दिएको दबावले सरकार झन स्वेच्छाचारी र निरङ्कुश बनेको आरोप लागेको छ। अख्तियार प्रमुख प्रेम राईलाई प्रधानमन्त्री कार्यालयमा उनको सचिवालयले दिएको धम्कीकै आडमा राहदानी विभागका महानिर्देशकमाथि मुद्दा चलाइयो। पछि अदालतले उनलाई रिहा गर्यो, जुन घटनाले सरकारको निरङ्कुशतालाई छर्लङ्ग पारिदिएको छ। यस्तै अहिले पनि सरकारले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डका स्वकीय सचिवहरूमाथि अनुसन्धान गर्न अख्तियारलाई दबाब दिएको विषय सार्वजनिक भएको छ। यता राहदानी विभागका कर्मचारीहरूलाई पनि जर्मन कम्पनीसँगको पासपोर्ट छपाईको ठेक्का रद्द गर्न प्रधानमन्त्रीकै टिमले ठाडो हस्तक्षेप गर्यो। पछि परराष्ट्र मन्त्री शिशिर खनालको सक्रियताले यो विषय साम्य भयो। सरकारका यस्ता गतिविधिका कारण जनस्तरमा आक्रोश बढ्दै गएको छ। जनमतको दममा विधि प्रक्रिया र संस्थागत स्वायत्ततालाई कुल्चिएर अघि बढ्ने दुस्साहसले लोकतान्त्रिक मूल्य मान्यतालाई नै गम्भीर धरापमा पार्छ।
राज्यका अङ्गहरूलाई सत्ताको लाचार छाया बनाउने प्रधानमन्त्री शाह र उनको कोर टिमको यो निरङ्कुश रवैया तत्काल नसुध्रिए यसले मुलुकलाई दुर्घटनातर्फ धकेल्ने निश्चित छ। विधिको शासन मास्ने र राज्य संयन्त्रलाई पङ्गु बनाउने यस्ता अधिनायकवादी कदम लोकतन्त्रका लागि घातक मात्र होइन, सार्वभौम नेपाली जनताका लागि किमार्थ सह्य हुने छैन। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।